हेलो गाइस, सेवारो नमस्कार। आज चाहिँ हामी धेरै दिनपछि
घुम्दै हिँड्दैछौँ।
घुम्नु जान्छौँ नि भाइ नि।
घुम्दै हिँड्दैछौँ।
हामी कहाँ जानु भन्दाखेरि ठ्याक्कै 4 बजेको छ अहिले चाहिँ। हाम्रो क्याम्प वरिपरि क्याम्पदेखि निस्केर जाँदैछौँ। धेरै दिनपछि भ्लग्स बनाएको गाइस, लिम्बू भ्लग्समा आउँदैछ। हजुरहरूले हेरिदिनु होला, सन्चै हुनुहुन्छ होला, कहाँदेखि हेरिदिनुहुन्छ होला कमेन्ट गर्नु होला है। यो चाहिँ हामी घुम्ने जाने बाटो यस्तो छ, सज्जा इन्डस्ट्री लाइन एरियातिरको यस्तो दृश्यहरू छ, हेर्नुहोस् गाइस। आज चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु है। यो चाहिँ सज्जा, सार्जाको सज्जा साइज। हामी के किन्नु हो
जाउँ पछितिर जाउँ, के के खा त्यो किनौँ।
र धेरै दिनपछि चाहिँ आज चाहिँ पुरा एकदम गोर्खेको छोरो भएर हिँड्दैछु पुरा एकदमै।
फेरि
सबैले भन्नुहुन्छ युट्युबमा किन भिडियो हाल्नुहुन्न भनेर। म चाहिँ अनि आज चाहिँ धेरै दिनपछि भिडियो हाल्दैछु।
अब धेरै दिनपछि हाल्दैछौँ हामी।
कहाँबाट भाइ भनिदिनु त?
कहाँबाट
कहाँबाट हामी अहिले?
कहाँबाट
यो ठाउँको नाम थाहा छैन कस्तो यार।
ए यो सार्जा हो। सार्जाबाट
सार्जाबाट हामी दुईजनै परदेशी।
दुईटै
भाइको घर कहाँ पर्यो भाइ?
घर पऱ्यो भकुने बेसी नब्बुद्ध
भकुने बेसी हो। ए गाडी आउँदैछ यार उताबाट यार। भकुने बेसी भने सिन्धुपाल्चोक पऱ्यो होइन?
परेन
सिन्धुपाल्चोक होइन?
होइन नि,
कुन अनि
नबुद्ध हो नि।
नभए जिल्ला त नि सिन्धुपाल्चोक हो नि।
हो किन
अनि त अनि सिन्धुपाल्चोक हो, मलाई थाहा छैन नि तिमीले। अनि भकुने बासी भकुने बेसी भन्ने ठाउँदेखि।
जिल्ला त सुन्नु पर्यो भन्ने काभ्रे।
भाइको नाम पनि भनिदिनु न यहाँबाट हल्का।
मेरो नाम टेकबहादुर हो।
टेकबहादुर, टेकबहादुर घोरासैनी बाहुन र लिम्बू दुईजना घुम्दैछु गाइस।
टेकबहादुर घर छैन।
आज चाहिँ काम छैन, यसो भिडियो बनाउँदै। यहाँको दृश्यहरू चाहिँ यस्तो छ गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ। पुरै घाम लागेछ, 4 बजेछ। आज चाहिँ धेरै दिनपछि भिडियो सकेको छ गाइस। यहाँ मार्केटहरू सबै आजकल रमदान चलिरहेछ, सबै बन्द छ, हेर्न सक्नुहुन्छ सबै यहाँ मस्जिदमा यहाँ अजान भइरहेछ।
भिडियो बनाउँदैछु।
यस्तै छ हामी परदेशीहरू गाइस। बुढेसकाल लाग्यो, के गर्नु।
लाग्यो।
अब कहाँ कहाँको भिडियो देखाउँ गाइस साथीहरूलाई यार। के छ खबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला प्लिज। आज चाहिँ ठ्याक्कै एक वर्षपछि म भिडियो हाल्दैछु युट्युबमा। भाइ
हजुर
कति भयो अनि हाम्रो युएई आएको?
भयो 1.5 साल जति भयो।
1.5 साल जति भयो। अनि घर कहिले जाने?
घर त नि अब 2 वर्ष घर जानुपर्छ अब।
2 वर्षपछि। छुट्टी जाने कि फिनिस जाने?
यहाँ फेरि जाने
जाने। किन राम्रो छैन र दुबई?
दुबई त राम्रो छ, अलिअलि पैसा कम छ त्यही हो।
ए घरतिर सबै ठिकै छ होला नि होइन?
अहिले चाहिँ ठिकै छ।
ए साह्रै घामले सेक्यो त यार, हामी त 4 बजी नै यस्तो घाम लागिरहेछ। ल ठिकै छ।
4 बजी घाम लागेको छ अब।
मेरो युट्युबमा तिमीले देख्ने छ है। तपाईँको साथीहरूले पनि सब्सक्राइब गरिदिनु भन्नु होला, तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला। यो भाइ भोकुन्डो बेसीको अरे, भोकुन्डो बेसी भन्नु होइन,
भकुने बेसी,
भोकुन्डो बेसीको भाइ अरे। तपाईँहरूकोतिर गाउँकोतिर होला भने कमेन्ट गर्नु होला।
भकुने बेसी काभ्रे भन्ने हो।
हजुर,
काभ्रे पलाञ्चोक भन्नु,
काभ्रे पलाञ्चोक, मैले अघि सिन्धुपाल्चोक भन्दै बिर्सेको थिएँ मैले। ठिकै छ, हजुर हजुर ठिकै छ।
काभ्रे पलाञ्चोक नौबुद्ध।
ए अनि भाइ कति पैसा पठाइसक्नुभयो?
मैले 5-6 लाख पठाएँ।
एक वर्षमा, 1.5 वर्षमा 5-6 लाख मात्रै होइन हौ?
कति छ
अस्ति 7 लाख कति भन्नुभएको थियो,
त्यही त 5-6 लाख भन्दैछु त मैले।
5-6 लाख मात्रै। बचत चाहिँ त्यति भएको छैन। ल ठिकै छ। अरू त खर्च त
बचत अलिअलि खर्च त भइरहेछ त्यही हो।
ए बचत चाहिँ 6 लाख भएको छ।
बचत सबै टोटल गरी 6 लाख पठाइछु।
ए अनि काम के कस्तो छ?
काम के हो यस्तो चलिरहेछ।
होइन काम कस्तो गाह्रो साह्रो?
काम गाह्रै छ त, गाह्रै छ।
गाह्रै छ? ए गाह्रै छ, ठिकै छ। अनि अब नेपालमा गएर चाहिँ के गर्ने विचार छ?
नेपाल गएर अब खेती किसानी गर्ने, अब के गर्ने?
खेती किसान भाइको चाहिँ बढी के हुन्छ, के उत्पादन बढी हुन्छ?
आलु हुन्छ, सब्जी हुन्छ,
ए आलु सब्जीहरू मकै।
मकै,
होइन भाइले चाहिँ त बेचेर चाहिँ के चाहिँ धेरै धेरै चाहिँ कुन बिक्री हुन्छ भाइको, धेरै पैसा आउने चाहिँ?
धेरै आलु मकै हो।
आलु मकै हो। ल ठिकै छ, मलाई पूर्वतिर पनि पठाइदिनु होला ल।
हस्, पठाइदिउँला नि।
ल ल ल, पूर्वतिर पनि पठाइदिनु होला। साथीहरू हामी घुम्ने ठाउँहरू चाहिँ यस्तो छ है। यो सार्चा इन्डस्ट्रियल एरिया हो। हामी चाहिँ अहिले यसो हावा खाने म इभिनिङ वाक गरिरहेको छु, त्यही भएर भिडियो पनि सुट गरिरहेको छु। खासै राम्रो छैन मेरो कन्टेन्ट, त्यही पनि हजुरहरूले हेरिदिनु होला। धेरै साथीहरूले भन्छ भिडियो बनाउनु हुन्न, युट्युब च्यानल छ, युट्युब च्यानल पनि मेरो मोनिटाइज भइसकेको छ, तर मलाई अलिकति भनौँ न समय नमिलेर चाहिँ मैले भिडियो सुट गर्नु पाउँदिनँ, त्यसको लागि धेरै क्षमा चाहन्छु। अब नेपालमा गएर चाहिँ यस्तै भिडियो बनाउनु मेरो मन लागिरहेछ। चाहिँ हिँड्दैछौँ हामी, लगभग धेरै नै टाढैसम्म चाहिँ इभिनिङ वाक गर्दैछौँ। रुममा बस्दा बस्दा झ्याउ लागेर यस्तो दृश्यहरू छ। यताबाट हाम्रो भाइ यता हिँड्दैछ, हाम्रो पछाडिपट्टि गर। अनि भाइ
भन्नुहोस्।
घर जाँदै हुँदो रहेछ। अब 3-4 महिना, 3 महिना त छ नि होइन,
भयो, 5 मिनट बाँकी छ।
5 महिना मान्छ। मेरो सामान लगिदिन नलगिदिने?
लदिउला नि।
लगिदिने 5 केजी लगिदिनु ल।
हस्।
चक्लेट 2 केजी, चक्लेट काजु 1 केजी, 3 केजी भइगयो।
चक्लेट।
त्यहाँदेखि अरू त्यहाँदेखि अरू सामानहरू के केहरू छ। काठमाडौँ चाहिँ तिमीले कहाँनिर चाहिँ सामान ड्रप गरिदिनु भन्दाखेरि नि ठ्याक्कै सैनिक चोक छ नि,
सैनी चोक।
कहाँनिर भन्दाखेरि ठ्याक्कै मैले कोटेश्वर, कोटेश्वर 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 ठ्याक्कै
कोटेश्वर। कोटेश्वर, कोटेश्वर त्यो।
सैनिक बिट छ नि, सैनिक बिट, सेना बिट, त्यो ठ्याक्कै उता आउँदाखेरि थानकोट, ए सरी धुलीखेलदेखि आउँदाखेरि त्यहाँ चाहिँ सामान पिकअप गरिदिनु होला ल। गाइस कति घन्टा भयो हामीले हिँडेको यसरी?
हामी हिँडेको भयो 2 घन्टा जति हुने।
2 घन्टा जति भयो। आज त मजाले खाना पनि रुच्ने भयो होइन। र घाम पछाडि पऱ्यो कि त्यही कारण राम्रो भिडियो आइरहेको छैन कि, त्यो कारणले मैले ठिकै छ, त्यस्तै छ, राम्रै छ।
के छ, राम्रै छ।
हाम्रो भाइ र हामी घुमिसकेर आइसकेछौँ अहिले। यहाँको दृश्य अहिले यस्तो छ है गाइस, हेर्नुहोस् यहाँ विदेशको। यही हो कालो ट्याङ्की भनेको, कालो ट्याङ्की गाइस, हामीले चाहिँ कालो ट्याङ्की भन्यो, तर अहिले चाहिँ पेन्टिङ गरेर सेतो ट्याङ्की भएको छ।
कालो हो,
थिच्यो क्या यहाँ फेरि
कालो।
भिडियो राम्रो आउँदैन क्या, अब घाम छ क्या। आज चाहिँ आजको भ्लग यात्रा भ्लग थियो हाम्रो होइन भाइ, राम्रो भयो है।
सफल होस्,
भाइले केही सामान पनि किनेर ल्याइसक्नु भएको छ यहाँनिर।
सफल होस्।
मैले त केही किनेन। मार्केटको अलिकति सामानहरू पनि देखाउनु मन लाग्यो, तर अलिक टाइम भएन, अलिकति
फेरि पछि आउँला।
पछि होइन। ल मेरो च्यानल सब्सक्राइब गरिदिनु है भाइ ल।
ल,
ल फेरि फेरि अब यस्तै भिडियो लिएर आउनेछु। आजलाई बाई बाई, सेवाहरू नमस्कार भनिदिनु। जय नेपाल, जय नेपाल।
जय नेपाल।